नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशको वर्तमान समसामयिक राजनीतिक, आर्थिक तथा सामाजिक विषयमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। साथै सरकारका पछिल्ला गतिविधिहरूबारे पनि हामी छलफल बहस गर्दै आएका छौँ। विभिन्न व्यक्तित्वसँग प्रत्यक्ष रूपमा हामी संवाद गर्छौँ। देशभर भइरहेका विभिन्न गतिविधिको बारेमा हामी संवाद, छलफल र बहस यस कार्यक्रममा हामी गर्दै आइरहेका छौँ। आज पनि बालेन नेतृत्वको सरकार गठनको एक महिना पुरा भइसकेको छ। यो अवधिमा धेरै कामहरू अघि बढेको अवस्था छ। अब तीमध्ये केही काम कार्यान्वयनको चरणमा पनि रहेको छ र प्रत्यक्ष रूपमा जनताले चाहिँ कतिको परिवर्तनको महसुस गर्न सकेका छन् र समग्रमा बालेन सरकार कतिको सफल बाटोमा जाँदैछ भन्ने विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग राजनैतिक विश्लेषक ज्ञान बस्नेत जोडिनु भएको छ। नमस्कार, स्वागत छ सर यहाँलाई कार्यक्रममा।
हजुर, thank you so much Shantiji, नमस्कार।
हजुर हजुर, म सुरुवातमै यो सरकारको गतिविधि जोड्न चाहन्छु सर।
हजुर
अब सरकार गठन भएको एक महिना बितिसकेको छ र यो एक महिनाको अवधिमा सरकारको प्रगतिलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हजुर हजुर। सरकारको प्रगतिलाई अत्यन्तै अब सफल मान्नुपर्छ। भर्खर एक महिना मात्रै भयो होइन। विभिन्न खालको अब यो चाहिँ सुशासन र दण्डहीनताको अन्त्य, समृद्धिको चाहिँ सपना बोकेर उहाँहरू चाहिँ अब निर्वाचनमा जानुभएको थियो। त्यही अनुसारको चाहिँ अब झन्डै 2/3 अब शक्ति चाहिँ अहिले उहाँहरूले अब ल्याएर अहिले सत्ता चाहिँ अब चलाइरहनु भएको अवस्था छ, सरकार बनेको अवस्था छ होइन।
हजुर।
प्रधानमन्त्रीले अब जसरी अहिले एक्सनहरू लिइरहनु भएको छ उहाँको बालेन्द्र शाहको नेतृत्वमा, यसले अब दशकौँसम्म गर्न नसकेको कामहरू होइन। उदाहरणको लागि अब 62-63देखि अहिलेसम्म चाहिँ अब त्यहाँ सत्ता र शक्तिमा बसेको सम्पत्ति छानबिनको प्रक्रिया सुरु गरेको अवस्था छ। संविधान संशोधनको लागि अब विभिन्न चाहिँ अध्ययनहरू भएर अध्ययन दलहरू चाहिँ अब गठन भएको छ। त्यसबाट चाहिँ अब विवरण ल्याउने र दलहरूको चाहिँ अब चाहिँ त्यहाँबाट चाहिँ दलहरूबाट चाहिँ उहाँहरूको चाहिँ धारणाहरू माग्ने कामहरू भइरहेको र विभिन्न चाहिँ स्टेक होल्डरसँग चाहिँ कुराकानी भइरहेको अवस्था होइन। सँगसँगै अब सहकारी सम्बन्धी कतिपय कुराहरूमा त्यसको चाहिँ एउटा मस्यौदा अथवा चाहिँ त्यसको अब कार्यविधि पनि अब केही दिन अगाडि मात्रै बाहिर आएको कुराहरू छ होइन। त्यो मैले पनि पढेँ, धेरै राम्रो छ।
हजुर।
सुशासनको कुराहरूमा अब यो सार्वजनिक प्रशासनलाई चुस्त बनाउने कुराहरूदेखि लिएर अनि त्यस पछाडि अब यो भूमिहीनहरूको लागि जुन सुकुम्बासी बस्तीहरूको अब कुराहरू छ, अब त्यसमा पनि यो 70 वर्षदेखि अहिले चाहिँ अब चल्दै आएको त्यो एउटा थियो त्यो एउटा प्रोजेक्टलाई अब सरकारले सजिलैसँगले त्यसलाई चाहिँ अब एउटा टुङ्गोमा पुर्याउने हिसाब किताबले अब कामहरू अगाडि बढेको अवस्थाहरू छ होइन।
हजुर।
त्यसो हुँदाखेरि समग्रमा चाहिँ अहिले अब एकदमै राम्रो मान्नुपर्छ। कानुनको शासन र चाहिँ विधिको शासनको चाहिँ सूत्रपात भएको जस्तो देखिन्छ र मुलुक कानुनी रूपमा राजनीतिक रूपमा हरेक कोणबाट चाहिँ अहिले चाहिँ एक किसिमको ट्र्याकमा आएको जस्तो देखिन्छ।
हजुर।
विदेश नीतिको कुरा गर्दाखेरि अब राजदूतसँग भेटघाट, सामूहिक भेटघाटदेखि लिएर अब वान डोर पोलिसीका कुराहरू होइन, अब त्यस्ता यस्ता कुराहरूले यसो हेर्दाखेरि राम्रो छ, प्रगति भएको छ। यसमा जनता अब हामी जस्तो सेवाग्राही जनताहरू अत्यन्तै अब खुसी, सबैको चाहिँ अब समर्थन भएको र राम्रो एउटा दिशामा चाहिँ सरकार चाहिँ अगाडि बढेको चाहिँ मलाई चाहिँ फिल भइराखेको छ, एकदम राम्रो छ।
हजुर हजुर। अब यो सुरुवाती एक महिनाको गतिविधि हेर्दा जनतामा आशा पनि बढेको छ र यो आशा चाहिँ अब भनौँ न अब 5 वर्ष कार्यकालमा यो 5 वर्षको अवधिमा चाहिँ अझै फराकिलो बन्दै जाने र यो अब यथार्थमा परिणत हुँदै जानेमा चाहिँ अब जनताले चाहिँ कतिको ढुक्क हुनुपर्ने अवस्था देख्नुहुन्छ सर?
हजुर हजुर।
अब केही त्यस्ता समस्याहरू पनि, बाधाहरू पनि छन् अझै?
यसमा हजुर हजुर हजुर। अब यसमा हामी सबैले सहयोग गर्नुपर्छ, सहयोगी बन्नुपर्छ होइन। कतिपय कुराहरूमा अहिले यसो हेर्दाखेरि अलिकति अध्ययन कम गरेर हताशमा गरे जस्तो पनि, आत्तिएर गरे जस्तो पनि, अलिकति सुझबुझ नगरिकन, अब स्टेक होल्डरसँग चाहिँ अब डिस्कसन नगरिकन, सँगसँगै कानुन विधि र प्रक्रियाहरूलाई अलिकति अध्ययन नगरिकन काम अब निर्णय गरेको र कामहरू घरिघरि त्यस्तो खालको काम गर्दै गरेको जस्तो पनि देखिन्छ। तर त्यसमा चाहिँ हामी सबैले सिक्दै जाने हो, गर्दै जाने हो होइन।
हजुर हजुर।
अब सबै उहाँहरू एकदमै अब सबै पढे लेखेकै हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ। अब प्राय सबै मन्त्री सांसदहरू अब अन्डर 40को हुनुहुन्छ, प्रधानमन्त्री नै अब अन्डर 40को उहाँ हुनुहुन्छ होइन। अब त्यस आधारमा चाहिँ अब यसमा आश गर्नुपर्छ, सबैले यसमा चाहिँ सहयोग गर्नुपर्छ।
हजुर।
उहाँहरूलाई चाहिँ असफल हुने छुट छैन होइन।
अब झनै दुई तिहाई आएको सत्तालाई पनि असफल बनाइयो। अब त्यो खालको असफल हुने परिपाटी आयो भने अब विकल्प के हो? अब अहिले त राजनीतिक स्थिरताको कुरा छ, अब सामाजिक न्यायको कुरा छ, होइन, आउँदो पुस्ताको भविष्यको कुरा छ, भ्रष्टाचारको अन्त्यको कुरा छ, दण्डहीनताको अन्त्यको कुराहरू छन्, होइन।
हजुर।
एउटा ठुलो आश र चाहिँ अब होपले चाहिँ अब नेपाली जनताले उहाँहरूलाई चाहिँ अब माथि सत्तामा पुर्याएको अवस्था छ, होइन। त्यसो हुँदाखेरि नयाँ तरिकाले अगाडि बढ्नुपर्छ, उहाँहरूले नयाँ सिराबाट अगाडि बढ्नुपर्छ, जनतामा न्यायको अनुभूति हुनुपर्छ।
हजुर।
राज्य सत्ता छ है, राज्य सत्ता अभिभावक हो, इन्फोर्सर हो, गार्डियन हो भन्ने कुराको अनुभूति अब उहाँहरूले दिलाउन सक्नुपर्छ। र अहिले अब जुन एक महिनाभित्रमा हजुर
हजुर, अब यी प्रारम्भिक कदम हेर्दा चाहिँ दीर्घकालीन नीति भनौँ न, अब दीर्घकालीन रूपमा चाहिँ अब यो अगाडि बढ्दै जाने चाहिँ अपेक्षा गर्न चाहिँ सकिन्छ।
हजुर यो एकदम एकदम, किन भन्दाखेरि जुन अब 100 बुँदामा उहाँहरूले आफ्नो कार्यक्रमहरू ल्याउनु भयो, 3 महिनाभित्रमा गर्ने कुराहरू, अब त सबै त्यो 100 बुँदाभित्रको कामहरू नि अब एक महिनाभित्रमै अगाडि बढिसकेको अवस्थाहरू, होइन। त्यस पछाडि अब 3 महिना पछाडि गर्ने कुराहरूको छुट्टै अब कामहरू आउँदै जाला।
हजुर।
कतिपय लङ टर्मलाई चाहिँ हुने खालका चाहिँ अब विधि र चाहिँ अब पोलिसीहरू पनि बनेको कुराहरू छ। हिजो चाहिँ पञ्चायतकालमा चाहिँ बन्द भएको चाहिँ यो चाहिँ इन्डस्ट्रीहरूले चाहिँ रिभाइभ गर्ने कुरा एउटा पोलिसी, अब यो सहकारीको प्रकरणको कुरामा छुट्टै कार्यविधि आयो, त्यसको रिजल्टहरू त अलिकति पछाडि देखिँदै जाने कुराहरू हो, होइन।
हजुर।
अब सुकुम्बासी बस्तीलाई चाहिँ भनौँ न उहाँहरूलाई चाहिँ व्यवस्थापनको लागि छुट्टै खालको अब यो तरिकाले कानुन अनुसार चाहिँ अगाडि बढेको र सुकुम्बासी बस्तीहरू पनि अब एकदम हजुर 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 अब यो गर्नै पर्ने थियो, होइन।
यो सुकुम्बासी बस्ती व्यवस्थापनमा चाहिँ के छ सर यहाँको धारणा चाहिँ यो भनौँ न?
अहिले अब 70 वर्ष झन्डै 2009 सालदेखि नै अब सुरु भएको यो कार्यक्रम चाहिँ 2013 सालबाट चाहिँ अब यो सम्पत्ति यो भूमिहीन दलित भूमिहीन सुकुम्बासीहरूलाई चाहिँ अब जमिनहरू बाँड्न सुरु गरेको अहिलेसम्म 44,000 हेक्टरभन्दा बेसी जमिन चाहिँ अब बाँडिसकेको अवस्था छ। 22वटा चाहिँ आयोग बनेको रहेछ अहिलेसम्म। अहिलेको चलिरहेको आयोग 22औँ हो, होइन।
हजुर।
त्यसो हुँदाखेरि 44 हेक्टर जमिन चाहिँ बाँडिसकेको र 22-22वटा चाहिँ अब यो आयोग बन्दाखेरि पनि सुकुम्बासी समस्या, दलित अब दलित सुकुम्बासी, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको अवस्था उस्ताको उस्तै किन यो भयो, हामी कहाँनिर रङ भयौँ, होइन।
हजुर।
त्यसपछि 35 वर्षमा यी पुराना शक्ति र शासकहरूले अब के गरे भन्ने प्रश्नहरू पनि अहिले बाहिर आउँदै गएको कुरा छ, होइन।
हजुर।
त्यसो हुँदाखेरि अब त्यत्रो ठुलो
अब यति लामो समयसम्म यो समस्या झन् विकराल बन्दै गइरहेको अवस्था थियो, अझ यसले चाहिँ भयावह रूपै लिने अवस्था पनि थियो।
हजुर
अब यस्तै यस्तै जाने हो भने, अब सुकुम्बासीका नाममा राजनीति हुँदै जाने हो भने त अब यो भनौँ न, अब सुरुवाती चरणमा काठमाडौँको थापाथली क्षेत्रलाई चाहिँ हटाउने जुन घोषणा सरकारले गरेको थियो त्यति बेला अवस्था फरक हुन्छ भन्ने आकलन पनि गरिएको अवस्था थियो, झडप हुन्छ या भनौँ न अब, तर फरक दृश्य देखियो।
हजुर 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 हजुर
यो चाहिँ कसरी सम्भव भयो जस्तो लाग्छ सर?
अब यो चाहिँ अब सरकारप्रतिको एउटा अब सुकुम्बासी सहित जो जो अब साँच्चैको सुकुम्बासी हुनुहुन्थ्यो, होइन, उहाँहरूको चाहिँ अब सरकारप्रतिको विश्वास, अहिलेको अब नेतृत्वप्रतिको विश्वास, होइन, त्यो एउटा महत्त्वपूर्ण भयो। यसमा सबैले अब सहयोग, सबै अब सेक्टरबाट सहयोग भयो, होइन। सँगसँगै अब पुलिस फोर्सेस, आर्म फोर्सेस, अब सेना समेतले अब यसमा चाहिँ उहाँहरूले अब सहयोग गर्नुभयो, जनताको पनि सपोर्ट त्यत्तिकै रह्यो, होइन।
हजुर।
अब हो त हिसाब किताबले अब यो अब सफल भएको मान्नुपर्छ, किनकि सबैभन्दा पहिला कुरा त अब नियत सफा।
हजुर। अब यसअघि चाहिँ काठमाडौँको, हजुर, काठमाडौँको मेयर हुँदा चाहिँ जुन यो काम थालिएको थियो त्यति बेला अब झडपकै स्थिति आएको थियो।
हजुर हजुर
अहिले त अब सुकुम्बासी जुन त्यो बस्तीमा बसेका बासिन्दाहरूले नै सहयोग गरेको देखिन्छ, यसलाई चाहिँ कसरी लिन सकिन्छ त?
अब यसमा चाहिँ यसमा अहिलेको सत्ताको अब हजुर हजुर
पूर्ण राजनीति नै हाबी भएको हो कि के हो यो?
अहिलेको सत्ताको अब यसमा राजनीतिक इन्ट्रेस्ट केही पनि थिएन, नितान्त चाहिँ उसलाई चाहिँ अब व्यवस्थापन गर्नेतिर थियो। अब यसलाई पटक पटक अब पुराना सत्ताधारीहरूले आफ्नो भोट ब्याङ्कको रूपमा चाहिँ अब गर्ने, यसलाई गिजुल्दै जाने, आफ्नो कार्यकर्ता भर्ती केन्द्र बनाउने, होइन।
हजुर।
22वटा चाहिँ आयोगहरू बनाइयो। त्यसको मतलब चाहिँ अब आफ्नो कार्यकर्तालाई चाहिँ त्यसको चाहिँ अब नेतृत्व दिने, होइन।
हजुर।
त्यस पछाडि कार्यकर्ता व्यवस्थापनदेखि लिएर अब अरू सबै अब कामहरू त अब त्यसरी चाहिँ अब हुने गर्थ्यो। अब त्यो अब हो त्यो अर्थमा यो अब यो चाहिँ यसरी भयो, होइन। तर अब अहिले अब त्यो खालको चाहिँ अब सरकारको चाहिँ कुनै पनि इन्ट्रेस्ट नभएको, यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाब किताबले नितान्त चाहिँ एउटा सफा एउटा नियतबाट चाहिँ अब त्यो अगाडि बढेको हुनाले हजुर हजुर
अब यो पूर्ण रूपमा चाहिँ अब सुकुम्बासी समस्या देशभरि नै छ, अव्यवस्थित बसोबासीको समस्या देशभरि नै छ, अब भूमिहीन लगायतका अब धेरै किसिमका समस्याहरू छन् योसँग सम्बन्धित। यी सबै समस्याहरू चाहिँ अब पूर्ण रूपमा बालेन सरकार, बालेन नेतृत्वको वर्तमान सरकारले चाहिँ अब समाधान गर्न सक्छ त, ढुक्क भयो भन्ने आधारहरू छ?
अनि यसमा त अब कानुनहरू पनि त्यसरी नै बनेको छ, पोलिसीहरू पनि छ होइन। अब 44,000 हेक्टर जमिन त पहिले नै बाँडिसकेको कुराहरू छ। अब त्यसमा करिब अब 1 लाख जति भूमिहीन दलित भन्ने घरको चाहिँ आँकडा छ, त्यस्तै सङ्ख्यामा चाहिँ भूमिहीन सुकुम्बासी भन्ने अब अर्को छ। अनि त्यस पछाडि 9 लाख जति चाहिँ अब यो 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 अव्यवस्थित बसोबासीहरू भनेर चाहिँ 9 लाख जतिको चाहिँ अब त्यो त्यसरी अब निवेदन परेको अवस्थाहरू छ होइन।
हजुर। हजुर।
77 जिल्लामा चाहिँ अब आयोगले चाहिँ अब यो काम गर्दै आएको छ, भूमि आयोग भन्ने छ। अब त्यसले जमिनहरू पनि अब क्रमशः अब यो आइडेन्टिफाई गर्दै गएको कुराहरू छ होइन। त्यसो हुँदाखेरि अब यसलाई टुङ्गोमा पुर्याउनु पर्छ। यसमा त अब सुकुम्बासीहरूलाई पनि यसले फाइदा गर्छ, यसले त्यसले चाहिँ स्थिरता दिन्छ, सँगसँगै एउटा सामाजिक न्यायको एउटा महत्त्वपूर्ण पाटो पनि त्यो हुन्छ होइन।
हजुर।
अब साँच्चैको सुकुम्बासी र अब साँच्चैको सुकुम्बासी को हो र को होइन भन्ने कुरा पनि अब छुटाउनुपर्छ। अब अहिले यो थापाथलीको काण्डबाट अब कतिपय अब छुटिसकेको, अब साँच्चैको सुकुम्बासी अहिले सरकारकै शरणमा गएर चाहिँ अब एप्लाई गरेर चाहिँ उसले सरकारले प्रोभाइड गरेको ठाउँमा गएर चाहिँ अब बस्न सुरु गर्नुभएको छ उहाँहरू। र अन्ततिर अब जो सुकुम्बासी हुनुहुन्न थियो अब उहाँहरू आफ्नो घरमा अब फर्किनु भएको छ भन्ने चाहिँ अब कुराहरू पनि आएको छ होइन।
हजुर।
त्यसो हुँदाखेरि यसलाई अब समाधान गर्नुपर्छ कि यसमा सधैँ अब अल्झेर हुँदैन। झनै 70 वर्ष भइसक्यो होइन, यसलाई एउटा टुङ्गोमा पुऱ्याएर चाहिँ एउटा सामाजिक न्यायको एउटा त्यो एउटा अनुभूति पनि दिलाउनुपर्छ।
हजुर।
र सँगसँगै यो गर्दाखेरि मानवता भन्ने कुरा पनि बिर्सिनु हुँदैन। कानुन पनि छ, संविधान पनि छ, संविधानले आवासको हक दिएको छ, सारा कुराहरू छन्। राज्य सत्ता आफैले अब होमलेस बनाउनु हुँदैन कसैलाई पनि भन्ने कुराहरू पनि छ। राज्य सत्ता त अभिभावक हो नि त, भनेपछि अब त्यो काम गर्दाखेरि कानुनको प्यारामिटर्स परिधि होइन, अब संविधानका अब बुँदादेखि र अन्तर्राष्ट्रिय अभ्यासलाई समेत हामीले मनन गरेर अध्ययन गरेर अनि त्यसपछि संयमता अलिकति अपनाएरै अब राज्य सत्ताले पनि अगाडि बढ्नुपर्छ होइन।
हजुर।
अब त्यो पाटोलाई पनि भुल्नु हुँदैन। तर अब यो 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 हजुर हजुर
अब भित्री रूपमा पनि अब धेरै जटिलता पनि छन्, त्यसको व्यवस्थापन चाहिँ सरकारले गर्नै पर्ने अवस्था छ।
पर्यो पर्यो हजुर हजुर हजुर
हजुर। अर्को कुरा सर, अब संविधान संशोधनको अलिकति अघि यहाँले पनि उठाउनु भएको थियो, यो संविधान संशोधन चाहिँ कति आवश्यक छ र के कुरामा चाहिँ आवश्यक छ?
हजुर हजुर हजुर
विशेष गरेर अहिले सरकारले 100 दिने कार्यसूची मात्रै सार्वजनिक गरेको अवस्था छ, यसमा अब धेरै किसिमका कामहरू छन्, यो सँगै अब सरकारले गर्नुपर्ने त धेरै छ, जनताले धेरै अपेक्षा गरेको अवस्था छ।
हजुर हजुर हजुर
यस्तो अवस्थामा संविधान चाहिँ कहाँनिर बाधक छ सरकारका लागि र बढी संशोधन गर्नुपर्ने अवस्था चाहिँ केमा देख्नुहुन्छ?
अब यो चाहिँ अत्यन्तै अब गम्भीर प्रश्न हो होइन। अब संविधान संशोधन भनेको एउटा गम्भीर प्रश्न हो।
हजुर।
कतिपय कुरामा अब संविधानले यो बुँदामा संविधान गर्नु पाइँदैन, यो बुँदामा संविधान गर्नु, यो संशोधन गर्नु पाइन्छ भनेर संविधानले आफैले पनि कतिपय कुराहरू त्यो स्पष्ट तोकेको कुराहरू छ होइन। अब अहिले अब यो हरेक 10 वर्षमा चाहिँ अब संविधान रिभ्यू गर्नुपर्छ भनेर अब संविधानले पनि तोकेको अवस्था छ।
हजुर।
यो संविधान बनेको अहिले 10 वर्ष भएको अवस्था हुनाले रिभ्यू गर्ने समय पनि आयो।
हजुर।
अब 10 वर्ष यो चाहिँ अब अभ्यास पनि भएर अब कतिपय कुराहरू अब त्यसका अब कहाँनिर रङ छ, कहाँ कुन चाहिँ राइट छ, कुन चाहिँ रङ छ भन्ने कुरा करिब करिब अब थाहा पनि भइसकेको छ।
हजुर।
बहस पनि अब धेरै भइसकेको अवस्था छ र सँगसँगै अहिलेको सरकारले पनि अब 100 बुँदामा त्यो राखेर चाहिँ विभिन्न स्टेक होल्डर्स अब अरू राजनीतिक दलहरू प्रतिपक्षबाट र यसका एक्सपर्टहरूबाट चाहिँ अब आइडियाहरू लिने कुराहरू अहिले अब क्रमशः अब गरिरहेको अवस्था छ। अब उहाँहरूबाट पनि धेरै हजुर यो अनि संविधान संशोधन भनेको त अत्यन्तै महत्त्वपूर्ण हो।
कति राष्ट्रिय सहमति चाहिँ कति आवश्यक छ संविधान संशोधन?
राष्ट्रिय सहमति बिना त यसलाई कसैले टच पनि गर्नु हुँदैन। अब कुनै पनि दलमा एउटा मात्रै सांसद छ, एउटा मात्रै व्यक्ति छ भने पनि अब त्यो दलको समेत चाहिँ अब राय सुनिनुपर्छ यो कुरामा होइन। यो किनकि यो त राष्ट्र संविधान भनेको आफैमा राष्ट्र हो, भूगोल हो, आउँदो पुस्ताको भविष्य हो। 3 करोडभन्दा बेसी अब नेपाली जनताको एउटा साझा सपना समेत हो नि त संविधान भनेको त होइन।
हजुर।
संविधान भनेको नि राष्ट्र हो, जनता हो क्या, र भूगोल र इतिहास समेत हो र आउँदो पुस्ताको भविष्य समेत यसमा जोडिएको हुन्छ। हामी कसरी अगाडि बढ्ने, भविष्यमा 50 वर्ष पछाडि राष्ट्रलाई कहाँ पुर्याउने, अब यसपछि न्यायिक प्रणाली कस्तो हुने, शासकीय प्रणाली कस्तो हुने, अब मौलिक अधिकार के हुने भन्ने कुराहरूको एउटा सिङ्गो एउटा खाका चाहिँ यसले चाहिँ अब दिएको हुन्छ। संविधान भनेको एउटा जिउँदो अब लिभिङ एउटा डकुमेन्ट पनि मानिन्छ होइन। त्यसो हुँदा यसलाई अब बनाउँदाखेरि र अब एमेन्ड गर्दाखेरि यसलाई चाहिँ अत्यन्तै सोच्नुपर्ने हुन्छ होइन। अब 15-20वटा बुँदाहरू छन् त्यसमा चाहिँ गर्नुपर्ने कुराहरू। पहिला कुरा त सङ्घीयता र धर्मनिरपेक्षताको कुराहरूमा सुरुबाट नै एकदमै यसको यो 72 यो जारी भइसकेपछि नै ठुलो विरोध आयो, सारा कुराहरू छन्।
हजुर।
संविधान चलाउने कामहरू पनि त्यति बेला भयो। एउटा ठुलो खेमाले संविधान चलाएको कुराहरू पनि अब हाम्रो ताजै छ होइन। अब त्यो एउटा शासकीय स्वरूप र प्रणालीको कुरा, सङ्घीयतालाई के गर्ने अथवा यो राखे पनि यसलाई चाहिँ अब यसको चाहिँ डिफेक्टहरूलाई न्यूनीकरण कसरी गर्ने भन्ने एउटा प्रश्न, अब मेजर प्रश्न।
हजुर।
सँगसँगै धर्मनिरपेक्षताको हकमा पनि 91% जनता चाहिँ यतापट्टि अब यो सनातनी अबबाट मान्ने त्यो एउटाबाट हुँदाखेरि अब यो किन यसरी यो हिन्दू राष्ट्रले किन चाहिँ यो धर्मनिरपेक्ष बनाइयो होइन, यो के हो, यो जनताको त्यति बेला किन सुनिएन भन्ने कुराहरू छन्। जनताको सुझावहरू मागेको थियो त्यति बेला यो संविधान बन्दाखेरि, तर त्यो सुझावहरूलाई कहिले पनि खोलिएन।
हजुर।
त्यो अहिले पनि त्यो जसरी आयो त्यो पोकामै छ, कतै एउटा कोठामा चाहिँ थन्काएर राखिएको छ भन्ने प्रश्नहरू छन् होइन। अब यो दुईटा बुँदा अत्यन्तै महत्त्वपूर्ण भयो। र अब बङ्गलादेशमा जस्तै अस्ति आम निर्वाचनमा बङ्गलादेशमा पनि अब यो जनमत सङ्ग्रह भयो, त्यति बेला त्यहाँ हाम्रोभन्दा अलिकति अगाडि निर्वाचन भएको थियो। आम निर्वाचनमा त्यो निर्वाचन मात्रै भएन कि यो चाहिँ संविधान संशोधनको 49वटा बुँदामा चाहिँ यस र नोमा चाहिँ जनमत सङ्ग्रह समेत भएको अवस्थाहरू थियो होइन।
हजुर।
त्यसो हुँदाखेरि अब कतिपय बुँदामा राष्ट्रिय सहमति भएको खण्डमा त्यसमा संशोधन गर्न सकिन्छ राष्ट्रिय सहमतिमा। अब राष्ट्रिय सहमति बन्न सकेन भने अर्को आम निर्वाचनमा यस्तै अब यो भनौँ न यो सङ्घीयता र धर्मनिरपेक्षता सम्बन्धी कुराहरूमा यस्तो जटिल प्रक्रियामा चाहिँ अब आउँदो चाहिँ आम निर्वाचनमा चाहिँ अब जनमत सङ्ग्रह समेत गर्न सकिन्छ अथवा छुट्टै समयमा जनमत सङ्ग्रहको चाहिँ घोषणा गर्न सकिन्छ कतिपय बुँदाहरूमा होइन।
हजुर।
संसारको अब डेमोक्रेटिक एउटा चाहिँ अभ्यासको रूपमा यसलाई लिइन्छ। संसारको चाहिँ अब दर्जनौँ राष्ट्रहरूमा चाहिँ संविधान संशोधन गर्दाखेरि राष्ट्रिय सहमति भएन भने अथवा राष्ट्रिय सहमति हुने नै अवस्था आए पनि जनमत सङ्ग्रहबाट पनि त्यसलाई टुङ्गोमा पुर्याउने अभ्यासहरू छँदैछ होइन। यसलाई विभिन्न कोणबाट चाहिँ अब हामीले चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। अब यो त्यो अघि मैले भनेको दुईटा बुँदा चाहिँ अत्यन्तै महत्त्वपूर्ण भए। अब तर अरू बुँदाहरू जस्तै अब कुनै पनि यो राइट टु रिकल र राइट टु रिजेक्टका कुराहरू छन्, निर्वाचन प्रणालीका कुराहरू छन्।
हजुर।
एउटै व्यक्ति अब दुई पटकभन्दा प्राइम मिनिस्टर हुन नपाउने कुरा, एकचोटि प्राइम मिनिस्टर भइसकेको मान्छे राष्ट्रपति हुन नपाउने कुरा, अब महान्यायाधिवक्ता भइसकेको मान्छे न्यायाधीश हुन नपाउने कुराहरू, अब राष्ट्रपति भइसकेको मान्छे प्रधानमन्त्री हुन नपाउने कुरा, एकचोटि तिनचोटि भन्दा बेसी चाहिँ अब एउटा व्यक्ति सांसद हुन नपाउने कुराहरू होइन। अब यस्तै यस्ता यस्ता कुराहरू छन् नि। अब यस्ता कुराहरूलाई पनि चाहिँ अब संविधानमा चाहिँ अहिले चाहिँ इन्क्लुड गर्नुपर्ने अवस्थाहरू छ।
हजुर।
संविधानमै क्लियर रूपमा चाहिँ तोकिदिइसकेपछि अब यसले चाहिँ एउटा वे आउट पनि दिन्छ, हाम्रो चाहिँ बाटो र दिशाहरू पनि यसले चाहिँ स्पष्ट गर्छ होइन। अब अहिलेलाई अब करिब करिब यस्तै यस्तै बुँदाहरूमा चाहिँ होइन।
हजुर।
तर सबैभन्दा ठुलो कुरो भनेको त सङ्घीयता र धर्मनिरपेक्षताकै कुरा हुन्। हाम्रो शासकीय प्रणाली कस्तो हुने, अब कसैले चाहिँ अब प्रत्यक्ष निर्वाचित अब कार्यकारी प्रधानमन्त्री भन्ने पनि छ होइन, कसैले अब चाहिँ राष्ट्रपति प्रणालीमा अमेरिकाको जस्तो पनि हुनुपर्छ भन्ने कोणबाट पनि कुराहरू आएको छ।
हजुर।
अब हामीलाई सबैभन्दा बेस्ट के हुन्छ त होइन, त्यसमा चाहिँ अब जानु पर्यो। अब यही फेडरलिजमलाई नै अब अलिकति व्यवस्थित गरेर लाने हो भने प्रदेश सभाको अर्थ छ कि छैन, अब यसलाई चाहिँ कसरी चाहिँ चुस्त बनाउन सकिन्छ, खर्च कम गर्न सकिन्छ होइन, अथवा अब सांसदहरूको सङ्ख्या घटाउनुपर्छ भन्ने कुराहरू पनि छ।
हजुर।
अब त्यो अब हो त्यो कोणबाट पनि हेर्न सकिने भयो। राष्ट्रिय सभाको अर्थ छ कि छैन भन्ने कुराहरू पनि छ होइन, किनकि यो चाहिँ अनुत्पादक एउटा संस्थाको रूपमा मात्रै यो चाहिँ रहेको छ है भन्ने चाहिँ अब प्रश्नहरू पनि आएको अवस्थाहरू छ। अब त्यस्ता यस्ता कुराहरूमा चाहिँ अब हामीले चाहिँ अब ध्यान दिनुपर्नेछ। अब कतिपय अब राष्ट्र संस्थाको वकालत गर्नेहरू पनि छँदैछन् होइन, राष्ट्र संस्था पनि एउटा शक्ति हो भन्ने कुराहरू पनि छन्। अब त्यो राष्ट्र संस्थाको लागि स्पेसको कुराहरू पनि गर्न सकिन्छ।
हजुर।
राष्ट्रपति प्रणाली अब चाहिँ अब राष्ट्रपतिको संस्था असफल भयो, अब एउटा पर्मानेन्ट एउटा चाहिँ सबै युनिफाइड एउटा नेपालीले चाहिँ एकताको सूत्रमा बाँध्ने एउटा पर्मानेन्ट संस्था चाहिन्छ कि भन्ने कोणबाट पनि अब धेरै अगाडि बढेको कुराहरू छ होइन।
हजुर।
अब माथिल्लो लेभलका नेता हजुर हजुर
हजुर सर, अब यो सँगै अब प्रशासनिक सुधारका लागि अहिले बालेन नेतृत्वको सरकारले चालेको पहल चाहिँ कतिको पर्याप्त छ?
हजुर हजुर अब यो एकदमै राम्रो छ होइन, उहाँहरूले अब गरिरहनु भएको छ। अब 9 to 5 का कुराहरू छन्, अब त्यो पनि राम्रै छ। सबैले अब प्रधानमन्त्री आफै 8:30 बिहान अब सम्ममा चाहिँ अब अफिस पुगिसक्ने अब चाहिँ कुराहरू आएको छ, त्यो अत्यन्तै राम्रो हो होइन। अब पहिला अब यहाँ कतिपय साथीहरूले अब भन्नुहुन्छ कि पहिला पहिला यो मन्त्रालयहरू एकदम भिडभाड, कार्यकर्ताको भिडभाड हुने, बिहानदेखि 9 बजीदेखि 5 बजेसम्मै कोही जागिर माग्न जाने, कोही ठेकापट्टाको लागि, कोही भेटघाटको नाममा चाहिँ एकदम भिड हुने भन्ने किसिमको, अहिले एकदम सुनसान होइन।
हजुर।
नितान्त चाहिँ अब मन्त्री र कर्मचारी बाहेक अब त्यहाँ कोही पनि नभएको नहुने अहिले होइन। त्यो एउटा चाहिँ राम्रो वातावरण सँगसँगै अब मन्त्री परिषदको मिटिङ पनि 5-7 मिनट 10 मिनटमै सिद्धिहाल्ने, पहिला जस्तो घन्टौँ घन्टासम्म त्यो चाहिँ बहस र त्यो हल्ला गर्ने कुराहरू पनि कम भएको, किनकि अग्रिम नै सबै अब के के हो त एजेन्डा तयारी गरेर आएर त्यहाँ चाहिँ अब सही छाप सिग्नेचर गरेर पारित गर्ने बाहेक अरू काम होइन।
हजुर। हजुर।
5 मिनटमै मन्त्री परिषदको निर्णय पनि भइसक्ने सिद्धिने भन्ने कुराहरू पनि आएको छ होइन। अब ठाउँ ठाउँमा सबैले अब चाहिँ यो अनलाइनै गर्ने सम्पूर्ण चाहिँ अब दिने लिने कुरादेखि लिएर जस्तै अब लाइसेन्सका कुराहरू होइन, अब राहदानीका कुराहरू सबै अब घर घरमै पुर्याउने, चाँडोभन्दा चाँडो चाहिँ प्रिन्ट हुने, अब त्यत्रो अब जुन यो लाइसेन्सकै कुरा पनि त अब वर्षौँ अब मान्छेले एउटा चिरकटो बोकेर चाहिँ अब हामीले अब गाडी चलाउनु पर्ने अवस्थाहरू छ होइन। अहिले अब प्रिन्ट गर्न सुरु गर्यो, असारसम्ममा सबै चाहिँ अब यो घर घरमै पुर्याइसक्ने, त्यो 22-25 लाख कति अब पेन्डिङमा रहेको त्यो लाइसेन्सलाई प्रिन्ट गरेर घरमा पुर्याउने, अब मान्छेको हातमा त पुर्याइदिने, सेवाग्राहीको हातमा पुर्याइदिने भन्ने कुराहरू छ होइन। भनेपछि रहेछ त, रिसोर्स पनि रहेछ, मेसिन पनि रहेछ, सबै कुराहरू रहेछ। यो कुराहरू चाहिँ अब अघिल्लो सत्ताले सरकारले किन गरेन त, किन यस्तो किसिमको भयो भन्ने प्रश्न चाहिँ उठेको छ नि त। त्यसो हुँदाखेरि अब यो प्रशासन सम्बन्धी जुन एउटा सुधारको कुरा, शिक्षा सम्बन्धी सुधारका कुराहरू आएका छन् र यसले एउटा नयाँ दिशा र राम्रो काम गरेको चाहिँ अब मलाई चाहिँ लागेको छ।
हजुर।
तर कतिपय कुराहरू जस्तै अब भनौँ न यतापट्टि यो स्वास्थ्यका कुराहरूमा चाहिँ अब शनिबार र आइतबार नै अब बिदा गर्ने कुराहरू जुन छ होइन, अब यो चाहिँ अब यसमा चाहिँ सरकारले रिथिङ्क गर्नुपर्छ, किनकि यो संवेदनशील विषयवस्तु हुन्। यसमा चाहिँ यो त 24 आवर्स त बन्द होइन कि।
शिक्षामा चाहिँ हजुर, शिक्षामा
हजुर हजुर अब शिक्षाको कुरामा अब जस्तै भनौँ न, अब त स्वास्थ्यको कुरा मैले भने यसलाई 24 आवर्स चाहिँ खुल्ला गर्ने तिर जानुपर्छ। अब स्वास्थ्य जस्तो कुरा चाहिँ होइन, बिदा होइन कि 24 आवर्स खुल्ला गर्नुपर्छ।
हजुर।
अब हस्पिटलहरू त त्यसमा चाहिँ बरु चाहिँ नयाँ स्टाफहरू चाहिँ अब राख्न सकिन्छ, सिफ्टहरू मिलाउन सकिन्छ होइन। कुनै न कुनै रूपमा 24 आवर्स चाहिँ अब यो स्वास्थ्य चाहिँ संस्थाहरू चाहिँ अब खुल्ने चाहिँ व्यवस्था गरेर चाहिँ बन्द गर्नु हुँदैन भन्ने चाहिँ अब मेरो चाहिँ कुरा।
हजुर।
सँगसँगै अब टियुबाट चाहिँ हजुर हजुर
हजुर हजुर सर। हजुर, हामी कार्यक्रमको अन्तिमतिर छौँ। अन्तिममा विशेष अब धेरै अपेक्षा र आशा गरेको विषय भ्रष्टाचार मुक्त नेपाल, सुशासनयुक्त नेपालको वर्तमान सरकारप्रति यो भ्रष्टाचार पूर्ण रूपमा मुक्त गराउन सक्ने अवस्था चाहिँ देख्नुहुन्छ या योभन्दा अगाडि जुन भ्रष्टाचारका काण्डहरू थिए ती काण्डहरूमा चाहिँ दोषीलाई चाहिँ कारबाही हुन सक्ने अवस्था चाहिँ कतिको छ त?
हजुर हजुर अब यो हजुर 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 अब यो चाहिँ अहिले हेर्दाखेरि 62-63 पछाडि अब फेज बाई फेजमा चाहिँ यो छानबिन गर्दै जाने भन्ने कुरा छ। सम्पत्ति होइन, अब सत्ता शक्ति यहाँ बसेका 46 सालदेखि अहिलेसम्म बसेका सम्पूर्णको सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने कुरा हामीले धेरै समय अगाडिदेखि माग गर्दै गरेको कुरा हो। अहिलेको सत्ताले त्यो कुराहरू उहाँहरूले स्पष्ट चाहिँ अब गर्नुभएको छ।
हजुर।
अहिले 62-63देखि अहिलेसम्मको सत्ता शक्ति यहाँ बसेको सम्पत्ति छानबिनको आयोग नै गठन भएर चाहिँ अब यो न्यायिक आयोग गठन भएर काम सुरु भइसकेको अवस्था छ। त्यस पछाडि क्रम छ 46देखि 62-63कोलाई पनि अब एड्रेस गर्दै जाने स्टेप बाई स्टेपमा भन्ने कुराहरू छ होइन।
हजुर।
अब यसलाई भ्रष्टाचारलाई अब यसलाई न्यूनीकरण गर्न सकिन्छ। पुनः अब भ्रष्टाचार मुक्त त अब त्यो संसारमा कहीँ पनि हुँदैन, किनकि मान्छेको नेचर र नै त्यस्तै हुन्छ होइन। अब त्यो लोभको भाँडो अब कहिले पनि भरिँदैन।
हजुर हजुर। न्यूनीकरणका लागि चाहिँ आशा गर्न सकिन्छ।
अलिकति हजुर हजुर यसलाई न्यूनीकरण गर्न चाहिँ सकिन्छ र कम गर्दै जान सकिन्छ। एटलिस्ट अब अहिलेको सत्ताको चाहिँ अब यो हेर्दाखेरि होइन, पुरानो भ्रष्टाचारको फाइलहरू खोल्ने कुरादेखि लिएर अब सबै अब यो अख्तियारलाई पनि चुस्त बनाएको अवस्था छ।
हजुर।
सँगसँगै अब यो अब छानबिन समिति पनि अब बनाएको एउटा राष्ट्रिय एउटा आयोगको यो पनि बनाएको अवस्था छ। र मेरो विचारमा चाहिँ के छ भने यो क्रमशः अब यो कम न्यूनीकरण हुँदै जान्छ होइन, र यो सम्भव छ। र त्यसो हुँदाखेरि अब भ्रष्टाचार चाहिँ अब अलिकति यो जुन जुन सरकारले चाहिँ अब कदमहरू चालेको छ यसले राम्रो खालको परिणाम ल्याउँछ भन्ने चाहिँ मलाई लाग्छ र यो सफल पनि हुन्छ, सफल हुनु पनि पर्छ, किनकि सुशासनको पहिलो अब खुड्किलो भनेको नै अब भ्रष्टाचारको अन्त्य हो होइन, दण्डहीनताको अन्त्य हो।
हजुर। हजुर।
अब योभन्दा अगाडिको सत्ताले अब यसरी आफ्नो तरिकाले आफ्नो मान्छेले बचाउने, आफ्नो मान्छेले जोगाउने, आफ्नो मान्छेको कुरै नसुन्ने, मुद्दा फिर्ता लिने हरेक खालको तिग्दमहरू गरेको अब हाम्रो यो कुराहरू पनि ताजै छ। त त्यसो हुँदाखेरि अब त्यो एउटा परम्परालाई तोड्दै होइन, एउटा नयाँ सिराबाट चाहिँ अब अगाडि सरकार चाहिँ अब अगाडि बढेको अवस्था छ र अब यो सरकारले यो सफलता प्राप्त गर्छ र त्यसको लागि हामी सबै अब जनताले सबैले सब हरेक स्टेक होल्डर्सले चाहिँ अब सहयोगी बन्नुपर्छ र कतिपय अवस्थामा आलोचना पनि गर्दै जानुपर्छ, बाटो पनि देखाउँदै जानुपर्छ र नेपाली जनता पत्रकार सबैले चाहिँ एउटा प्रतिपक्षको भूमिका खेल्नुपर्ने अवस्थाहरू पनि छ होइन।
हजुर। हजुर।
र अहिलेको सत्तालाई हार्ने छुट छैन र उहाँहरूले अब उहाँहरूले असफल हुने छुट छैन। त्यसो हुँदाखेरि सफल हुनुपर्छ र सफल बनाउनुपर्छ र यसले परिणाम पनि दिन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यही हो।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
हजुर, हस् हस्, thank you so much. हस् हस्, नमस्कार। हस्।
दर्शकवृन्द, हामीले कुराकानी गर्यौं राजनैतिक विश्लेषक ज्ञान बस्नेतसँग। यो कुराकानीसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।